दर्शकवृन्द नमस्कार। यतिखेर चेम्जोङ इन्टरटेनमेन्ट अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा आज हामी यतिखेर पाँचथरको पर्यटकीय तथा ऐतिहासिक स्थल छालासुकुवा डाँडामा घुम्नको लागि गइरहेका छौँ। विशेष गरेर नयाँ वर्षको उपलक्ष्यमा हामी गइरहेका छौँ र यतिखेर विश्वभरि महामारीमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि लकडाउन छ। हामी आफ्नै ठाउँको प्रचार प्रसार किन नगर्ने भनेर यो लकडाउनको समयमा हामी यहाँ गइरहेका छौँ। यतिखेर हामी सुलुम्फी बजार अर्थात् छालासुकुवा डाँडामा जाने बेस क्याम्पमा रहेका छौँ। यहाँबाट हामी करिब 2000 मिटरको हाइटमा चाहिँ हामी चढ्नुपर्नेछ र यतिखेर हामी सुलुम्बीबाट करिब 500 मिटर माथि चढिसकेका छौँ र यो छालासुकुवा एउटा ऐतिहासिक स्थल हो। यसको आफ्नै किसिमको एउटा लिम्बू संस्कार संस्कृतिसँग जोडिएको विशेषता छ र हामी माथि गएर अझै रमणीय दृश्यहरू तपाईँलाई देखाउनेछौँ। तपाईँ भने हाम्रो च्यानललाई हेरिरहनुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी छालासुकुवाका विभिन्न रमणीय दृश्यहरू यहाँलाई देखाउनेछौँ।
दर्शकबिन, यो हो छालासुकुवा डाँडा जाने बाटोको परिदृश्य र यो बाटो त्यति राम्रो छैन। यो बाटो घाटोहरू चाहिँ अलिकति राम्रो बनाउन सके हजारौँ पर्यटकहरू भित्राउन सकिने सम्भावना हामी सहजै महसुस गर्न सक्छौँ र यहाँका विभिन्न प्राकृतिक मनोरम दृश्यहरू हामी यहाँलाई देखाइरहेका छौँ। कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यो छालासुकुवा जाने बाटोको परिदृश्य हो, कस्तो लागिरहेछ कमेन्ट गर्न भने नभुल्नुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। हामी यतिखेर पाँचथरको पर्यटकीय स्थल तथा ऐतिहासिक स्थल छालासुकुवा गइरहेका छौँ र यो उक्त ठाउँमा जाने बाटो हो। हामी त्यहाँका विभिन्न मनोरम दृश्यहरू पनि यहाँलाई देखाउनेछौँ।
यहाँनिर फोटो खिच्नु भने कस्तो दामी पाउँछ।
हाम्रो भिडियोको अन्तिमसम्म यहाँ रहनुहोला।
यतिखेर हामी पाँचथरको जुन छालासुकुवाको मेन पोइन्टमा छौँ र छालासुकुवाको विषयमा भन्नुपर्दा योभन्दा निकै अगाडि लिम्बू समुदाय अथवा लिम्बू ऐतिहासिक एउटा किंवदन्तीमा लेखिएको अनुसार केसामी र नामसामीको एउटा कथा छ। केसामी भनेको बाघ, नामसामी भनेको व्यक्ति र बाघ र मान्छे चाहिँ दाजुबहिनी थियो र उक्त कथाहरू अरू ठाउँमा पनि यहाँले पढ्न पाउनुहुनेछ। र उक्त मान्छेले चाहिँ बाघको हत्या गरेर उक्त बाघको छाला चाहिँ विभिन्न ठाउँमा सुकाउँदा पनि नसुकेको र नेपालको विभिन्न ठाउँमा चाहिँ अत्यन्तै उच्च उच्च स्थान पहाडमा लाँदा पनि नसुकेको, तर यस ठाउँमा ल्याएर सुकाउँदाखेरि चाहिँ सुकेको भन्ने एउटा इतिहास छ। यस कथालाई हामीले व्यापक रूपमा यहाँलाई जानकारी गराएनौँ किनभने यो अन्य कथाहरूमा पनि यहाँले पढ्न पाउनुहुन्छ र यो एउटा अत्यन्तै रियल घटनासँग जोडिएको चाहिँ एउटा ऐतिहासिक स्थल हो र यही स्थलमा ल्याएर मात्रै सुकेको र यसलाई त्यसै कारण छालासुकुवा अर्थात् सेहो नामलाङको रूपमा चाहिँ चिनिने एउटा इतिहास छ र सोही स्थानबाट यतिखेर यहाँलाई हामी जानकारी गराइरहेका छौँ। विशेष गरेर आज नयाँ वर्षको अवसरमा यहाँलाई हामीले जानकारी गराइरहेका छौँ र यहाँले देख्न सक्नुहुन्छ यो ठाउँमा अझै पनि उक्त कालदेखि अहिलेसम्म पनि यो ठाउँमा झार पनि उम्रेको छैन, यहाँले देख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि पनि यस ठाउँको एउटा इतिहासमा चाहिँ सत्यता लुकेको छ भन्ने हामी विश्वास गर्न सक्छौँ।
दर्शकबिन, छालासुकुवा भनेको यही हो र यस ठाउँमा अहिलेसम्म पनि झार उम्रेको छैन र तपाईँ मजाले निहालेर हेर्न सक्नुहुन्छ र यहाँबाट विभिन्न ठाउँहरू पनि देख्न सकिन्छ। दर्शकबिन, यो चाहिँ महागुरु फाल्गुनन्द यो ठाउँमा हिँडेको बेला बास बस्ने गुफाको रूपमा चिनिन्छ र यो हामी इतिहासमा पढ्न सक्छौँ, तपाईँ देख्न सक्नुहुन्छ।
यता बाटो यता छ नि,
त्यता तल जानुपर्ने, किन
सबै लागेछ। यो माथिबाट छ बाटो।
तल जानुपर्ने कि यता
दर्शकबिन, यो चाहिँ छालासुकुवा डाँडामा रहेको देवस्थल सिद्धदेवी देवस्थल र यहाँ विभिन्न ठाउँबाट दर्शन गर्नको निम्ति उपस्थित हुने गर्दछन्।